सुमनजी र साराजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर धन्यवाद।
हजुर हजुर। तपाईँहरू यहाँ अहिले स्टुडियोमा हुनुहुन्छ, कुन गीतको रेकर्ड गर्दै हुनुहुन्छ यहाँले?
यो चाहिँ हाम्रो चाहिँ यो सोल्टी आले, काले-काले मिलेर खाउँ भाले,
हजुर
खाउबाले
हजुर
यो चाहिँ हाम्रो गीतकार सुनिल दिप्तजी, अहिले उहाँ कोरियामा कार्यरत हुनुहुन्छ, उहाँको गीत हामीले गाएको छौँ अहिले भर्खरै होइन।
हजुर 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 हजुर। यो वास्तवमा कस्तो गीत हो?
यो अब यस्तै भन्दा पनि एउटा लोकगीत हो होइन। यो अब ठेटै त साह्रै नभनौँ, तर केही शब्दहरू चाहिँ ठेट छन् होइन।
हजुर, ठेट नै छ। हजुर, यसमा तपाईँको कम्पोज लगायत एरेन्ज तपाईँको?
हजुर हजुर। सोल्टी आले, काले-काले मिलेर खाउँ भाले होइन। यो एउटा वास्तवमा चाहिँ आले भनेको चाहिँ मेरो विचारमा तामाङमा चाहिँ कान्छा,
हजुर
तामाङमा भाइ हो।
त्यो हिसाबले चाहिँ मैले चाहिँ राम्रो लाग्यो कि एउटा टिपिकल जस्तो लाग्यो त्यो शब्द हेरेर मलाई राम्रो लाग्यो।
हजुर
अनि उहाँसँग पनि सल्लाह गरेँ एकचोटि, नभए अब प्रोफेसनलसँग मजाले काम गरौँ न यसलाई भन्ने खालको कुरो पनि उहाँसँग मैले राखेँ, तर उहाँ चाहिँ अब त्यति सहमत हुनु भएन।
हजुर
अनि पछि सारा बहिनीलाई चाहिँ कुरा गरेँ म, उहाँ उसलाई चाहिँ फेरि सारा बहिनीलाई चाहिँ पहिल्यैदेखि मसँग गीत गाउने उसको पहिल्यैदेखि सोख
हजुर हजुर हजुर
मेरो इच्छा हो त्यो चाहिँ
इच्छा थियो।
हजुर हजुर हजुर
उहाँ सुमन दादासँग चाहिँ म एउटा
हजुर।
हजुर
गीत रेकर्ड गर्छु अवश्य पनि भन्ने मेरो यो पहिल्यैदेखिको चाहना थियो।
हजुर
अब उहाँ एउटा गायक मात्र नभइकन एकदम वरिष्ठ सङ्गीतकारज्यू पनि हुनुहुन्छ, तर उहाँलाई म सङ्गीतकारज्यू भनेर चाहिँ भन्दिनँ, म दादा भनेरै रेस्पेक्ट गर्छु।
हजुर हजुर हजुर। तपाईँको यो रेकर्डेड पहिलो गीत हो?
होइन, पहिलो गीत होइन, लगभग 3-4वटा गीत मेरो युट्युबमा भिडियोसहित आउट भइसकेको छ।
कुन कुन गीत अगाडि? चारवटा जति। ए, योभन्दा अगाडि पनि गीत गाउनुभएको थियो?
हजुर गाइसकेको छु। त्यसमा चाहिँ आधुनिक र यसो चञ्चले म त गोरी गोरी यस्तै यस्तै छ। अब यो चाहिँ अलिक छुट्टै किसिमको छ।
हजुर। तपाईँहरू अहिले स्टुडियोभित्र हुनुहुन्छ, रेकर्डिङकै क्रममा यो गीत गाउन कतिको गाह्रो भयो?
मलाई चाहिँ अलिअलि गाह्रो गाह्रो गाह्रै भयो होइन।
किन गाह्रो भयो?
त्यति अब नयाँ भएको कारणले गर्दा अब दादा चाहिँ अब अलरेडी एक्सपर्ट हुनुहुन्छ होइन, उहाँसँग गाउनलाई मेरो रहर नै त्योभन्दा ठुलो कुरा हो।
हजुर हजुर।
अब आज पुरा भएको छ, एकदम खुसी। स्याउको बोटैमा, स्याउको बोटैमा, ठाटेर कता सोल्टी कालो बोटैमा।
तपाईँले यो गीत गाइरहँदाखेरि तपाईँको सुर, गीतमा सुर राख्न चाहिँ अलिक गाह्रो जस्तो देखिरहेको थियो नि, किन होला त्यो?
आधुनिक गीतहरू गाएर हो, यो गीत चाहिँ फर्स्ट टाइम भएको भएर पनि हुनसक्छ र हुन्छ मान्छेमा एउटा न एउटा कमजोरी, सायद मेरोमा पनि त्यही भेट्नुभयो होला।
तर अबको दिनमा यस्तो हुँदैन।
हजुर
हो मौरी रसैमा लैजाउ करे सोल्टिनीलाई दिलको बसैमा, मौरी रसैमा हो मौरी रसैमा, रसै खोजी डुल्यो मौरी फुलको बोटैमा, रसै खोजी डुल्यो मौरी फुलको बोटैमा।
यो गीतको लागि तपाईँले कलाकार सेलेक्ट कसरी गर्नुभयो?
होइन, यो सेलेक्ट भन्दा पनि साराले चाहिँ दाइ मसँग, दाइ हामी यताबाट गीत गाउँ भन्ने पहिल्यै त्यो कुरा गर्थ्यो।
हजुर
अनि एकचोटि झ्यासै फोन गर्यो उसले मलाई, अनि दाइ के गर्नुहुँदैछ भने म यही काम गर्दैछु भनेर भने। अनि हामी कहिले गीत गाउने भन्ने कुरो गर्यो उसले।
हजुर
त्यसपछि लु तुरन्त तिमी आऊ मेरो घरमा, म एरेन्ज गर्दैछु एउटा गीत, त्यो तिमीलाई ठिक लाग्छ राम्रो लाग्छ भने गरौँ न त लु भनेर मैले चाहिँ बोलाएँ।
हजुर।
राम्रै गरौँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ गरे हो खास चाहिँ यसरी।
तपाईँ अब के यो गीत सङ्गीत क्षेत्रमै लाग्ने हो निरन्तर?
निरन्तर लाग्ने हो, तर यसलाई नै मैले जब चाहिँ बनाउन सकेको छुइनँ है।
हजुर।
अहिले स्पेसली रहरलाई नै समेटेको छु।
रहरै रहरमा खर्च पनि त धेरै होला नि त।
होइन नि त, त्यो अब आफ्नो रहर पुरा गर्नको लागि खर्चलाई दाज्न मिल्दैन नि त, त्यही भएर खुसी नै छु म।
हजुर। भनेपछि यो गीतबाट निकै आशा राख्नु भएको छ यहाँले।
एकदम आशा राखेको छु। स्पेसल विशेष गरी दादासँग गाउनु पाउँदाखेरि चाहिँ अझ पनि म एक्साइटेड छु कि।
हस्, धन्यवाद।
हजुर धन्यवाद।